हामी सबै यहाँ पर्यटन क्षेत्रमा कुनै न कुनै ढङ्गले जोडिएको, सांस्कृतिक हिसाबले जोडिएका छौँ र हामी सबैलाई थाहा छ नेपालमा पर्यटनको सम्भावनाको बारेमा हामीले व्याख्या गरिराख्नु पर्ने छैन, भनिराख्नु पर्ने छैन। तर मैले जता पनि कार्यक्रममा जाँदाखेरि एउटा शब्द चाहिँ मैले के भन्ने गरेको छु भने अरू व्यवसायहरू चाहिँ, अरू क्षेत्र चाहिँ धेरै उद्योगहरू नेपालमा चाहिँ विदेशबाट कच्चा पदार्थ हामीले ल्याएर त्यो कच्चा पदार्थको मूल्य तिरेर चाहिँ हामी उद्योग सञ्चालन गर्छौँ। र पर्यटन उद्योग चाहिँ यस्तो उद्योग हो जुन चाहिँ विदेशबाट कच्चा पदार्थ ल्याउनु पर्दैन। हाम्रा भएका हिमाल, तराई, पहाड, खोला नाला, तालहरू, जाति जनजाति, संस्कृति, यो सबै हाम्रो चाहिँ यो पर्यटन उद्योगको कच्चा पदार्थ हो भन्ने गरेको छु मैले। र त्यस अन्तर्गत यो तामाङ समुदाय, उहाँहरूको वेशभूषा, रहनसहन, संस्कृति, यो सबै यावत चिजहरू चाहिँ हाम्रो एउटा पर्यटन उद्योगको कच्चा पदार्थ हो भन्ने मलाई लाग्छ। त्यो हिसाबले पनि यो आजको कार्यक्रम चाहिँ महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। र अब यो काठमाडौँबाट नजिकै मैले यो पर्यटन बोर्डमा आइसकेपछि एउटा बजेट राखेका थिएँ। काठमाडौँ रिङभरि चाहिँ हामीले यो ट्रायलहरू छ, जो पदमार्गहरू छ, पहिला हामीले धेरै चलाउँथ्यौँ, अहिले रोडको कारणले सबै चाहिँ विस्थापित भइसकेको छ हैन। चिसापानी नगरको ट्रायल एक ताका एकदम नाम चलेको थियो, नवबुद्ध, ककली, अब यो सबै चाहिँ अहिले रोडहरूले चाहिँ विस्थापित गरिसकेको छ। यसलाई अध्ययन गरेर कसरी हामीले चाहिँ यसलाई जोड्न सकिन्छ भनेर मैले एउटा बजेट राखेको थिएँ। यद्यपि त्यो कार्यान्वयन भएन यसपालिलाई होइन, मलाई लाग्छ त्यसलाई फेरि कन्टिन्यू गर्न सकिन्छ। हेर्दाखेरि यो काठमाडौँ वरिपरि भक्तपुर, ललितपुर, काठमाडौँ रिङलाई जोडेर भने 14 दिनसम्म पदमार्ग यात्रा गर्न सकिन्छ, त्यो सम्भावना छ। त्यो हिसाबले हामीले एउटा होल अब लामो जान सक्ने होइन, अर्को चाहिँ अब पार्ट पार्टमा छोटो ट्रायलहरूलाई चाहिँ हामीले अब चाहिँ ट्रायल अडिट गरेर यसलाई चाहिँ अल्टरनेटिभ ट्रायलको रूपमा विकास गर्ने, किनभने बाटोहरू गइसकेका छ, त्यो बाटो र विकासलाई हामीले रोक्न सक्दैन। तर के गर्न सकिन्छ भने अल्टरनेटिभ ट्रेकिङ ट्रायल, अब हिँड्ने बाटो चाहिँ अल्टरनेटिभ बनाएर बनाउने र हाम्रो चाहिँ पदमार्गहरू चाहिँ बनाउने र सुचारू गर्ने, यो गर्न सक्यौँ भने चाहिँ हामीले चाहिँ यो रिङमा चाहिँ हामीले राम्रै पर्यटकहरू भित्राउन सक्छौँ भन्ने लाग्छ। अझ महत्त्वपूर्ण अब यो तामाङ ट्रायल, अब यो ब्रान्डिङको हिसाबले पनि यो अलि सजिलो पनि हुन्छ होइन। तामाङ आफैमा चाहिँ उहाँहरूको वेशभूषा, रहनसहन, खानपान होइन, सबै हिसाबले चाहिँ यो अघि नै मैले भने पर्यटनको प्रोडक्ट भनेर यो चाहिँ अलि आकर्षक हुन्छ। त्यो हिसाबले पनि अब यो सम्भावना छ। मैले अहिले सरसर्ती हेरेँ, म त्यहाँ त पुगेको छैन, यो बेथान चोकसम्म चाहिँ म पुगेको छु। त्यहाँ म पहिला यो भिट अफ नेपाल गाउँ पर्यटन प्रवर्धन मञ्च नेपालको अध्यक्ष थिएँ, त्यतिखेर एउटा होमस्टेको कार्यक्रम हामीले त्यहाँ गरेका थियौँ। त्यो हिसाबले एक ठाउँमा त म पुगेको छु, त्यहीँबाट माथि डाँडामा हेर्ने हो भने पनि रमाइलो, हामीले त्यो बेला कुरा पनि गरेका थियौँ, पद मार्गको हिसाबले माथि चुलीसम्म जान सकिन्छ भन्ने। र अहिले जो मिलन तामाङज्यूले आज प्रस्तुत गर्नुभएको छ, यो साथीहरूले अलिकति प्रोफेसनल भएन भनेर उठाउनु भएको छ, तर यो के हो भने यो सुरुवाती भएको कारणले उहाँहरूले आफ्नै हिसाबले जे जे छ त्यसलाई चाहिँ जम्मा बनाउनु भयो। यो पनि राम्रो प्रयास हो, किनभने यो सुरुवात त भयो नि, अब स्टडी त गर्नै बाँकी छ, हामीले नक्साहरू कोर्ने होइन, अब कहाँ कहाँ चाहिँ क्याम्प हुन सक्छ, त्यहाँ क्याम्पिङ गर्ने कि होमस्टेहरू खोल्ने कि लजहरू खोल्ने कि, त्यो सबै अध्ययन त हामीले गर्नै बाँकी छ होइन, र अब पछि हुँदै जान्छ। तैपनि यो एउटा पहिलो प्रयास हो भन्ने मलाई लाग्छ। अब यो आगामी दिनमा चाहिँ हामीले पर्यटन बोर्डले प्रचार प्रसार र प्रवर्धन हो, स्थानीय सरकार र केन्द्रीय सरकारले चाहिँ यसको पूर्वाधारको रूपमा विकास गरोस्, पूर्वाधारमा यसले पैसा राखोस्, स्थानीय सरकारले पनि राखोस्। प्रवर्धनको पाटो, प्रचार प्रसार र प्रवर्धनको पाटोमा चाहिँ पर्यटन बोर्डले यसलाई अगाडि बढाउँछ। मलाई अघि नै आदरणीय पूर्व अर्थमन्त्रीज्यूले पनि त्यहाँ सँगै बस्दा पनि ल यसलाई चाहिँ अलिकति तपाईँले प्राथमिकता दिनु भन्नुभएको छ। अर्को यहाँ पूर्व मन्त्रीज्यू हुनुहुन्छ हितबहादुर तामाङ, उहाँले नै उहाँकै पालामा म पर्यटन बोर्डमा पनि नियुक्ति भएको, उहाँले पनि मलाई यसलाई चाहिँ अलिकति अगाडि बढाउनु पर्छ भनेर भन्नुभएको छ। र यो राम्रो पनि भएको उहाँले भनेको प्लस अब राम्रो पनि भएको कारणले यसलाई चाहिँ नेपाल पर्यटन बोर्डले प्रचार प्रसार र प्रवर्धनको पाटोमा चाहिँ अब बजेट हाम्रो करिब करिब फाइनल हुनै लागेको छ, 1-2 हप्तामा फाइनल हुन्छ। त्यसमा चाहिँ हामी तपाईँहरूसँग सहकार्य गरेर जान्छौँ। अब म मिलनजीलाई सम्पर्क गर्छु, उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँहरूले सम्पर्क गर्नुहोला। एउटा चाहिँ के शीर्षकमा चाहिँ बजेट राख्ने त्यो लिएर चाहिँ आउनुहोला, हामी त्यसलाई सम्बोधन गर्न चाहिँ तयार छौँ।